दन्त्यकथा प्राचीन कालदेखि हाम्रो समाजमा सुनाइँदै आएका रोचक र शिक्षाप्रद कथाहरू हुन्। यी कथाहरूमा पशुपन्छी, मानिस र काल्पनिक पात्रहरूको माध्यमबाट नैतिक शिक्षा दिइन्छ। प्राय यी कथाहरू हाँसो र चकित पार्ने शैलीमा प्रस्तुत हुन्छन्। आजको यो काल्पनिक दन्त्यकथा the selfish giant अर्थात् स्वार्थी दानवलाई अस्कर वाइल्डले लेखेका हुन्। अस्कर वाइल्ड एकजना आइरिस लेखक हुन् जो सन् 1854 अक्टोबर 16मा डब्लिन, आयरल्यान्डमा जन्मेका र सन् 1900 नोभेम्बर 30मा प्यारिस, फ्रान्समा बितेका थिए। उनी कविता, नाटक, उपन्यास र संक्षिप्त कथाहरूका लागि निकै प्रसिद्ध थिए। यो कथा सन् 1888मा The Happy Prince and Other Tales सङ्ग्रहमा प्रकाशित भएको थियो। यो कथा एक दन्त्य कथा हो जुन खास गरी भन्ने हो भने बालबालिकाहरूका लागि लेखिएको कथा हो। यो कथा एकजना स्वार्थी दानवको कथा हो जसले यहाँ लभ, केयर र सेयरको महत्त्वपूर्ण पाठ सिकाएको छ। यस कथामा हामीहरू दानवलाई निकै स्वार्थी भेटाउँछौँ। ऊ आफ्नो सुन्दर बगैँचामा बालबालिकाहरूलाई खेल्न दिँदैन, जसले गर्दा उसको बगैँचामा हिउँद आउँछ। पछि ऊ बालबालिकाहरूलाई आफ्नो बगैँचामा स्वीकार गर्छ। त्यसपछि वसन्त ऋतु फर्किन्छ र एउटा विशेष बालकले उसलाई आफ्नो स्वर्गको बगैँचामा लैजान्छ। अब यस कथाको थिम्स अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस संक्षिप्त कथामा घमण्ड, बिछोड, माया र करुणा, क्षमा र स्वार्थको परिणाम जस्ता मूल भावहरू भेटाउँछौँ। यी मूल भावहरूमा मलाई सबैभन्दा मनपर्ने र कथासँग म्याच गर्ने मूल भाव स्वार्थको परिणाम लाग्दछ। यो मूल भाव हामी कथामा सजिलै भेटाउन सक्छौँ, किनकि दानवको स्वार्थी पाराले गर्दा यहाँ उसले नकारात्मक परिणामहरू झेल्नु परेको छ। पछि जब उसले आफ्नो स्वार्थी व्यवहार त्याग्छ, ऊ सकारात्मक परिणामहरूको अनुभव गर्दछ। अब यस कथाको सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कथामा एउटा काल्पनिक सेटिङलाई भेटाउँछौँ, जहाँ हामीहरू एकजना स्वार्थी दानवको ठुलो महल र सुन्दर बगैँचालाई भेटाउँछौँ। यो बगैँचामा नरम हरियो घाँस, तारा जस्ता फूलहरू र 12वटा आरुका रुखहरू छन्। वसन्त ऋतुमा गुलाबी र मोती जस्ता फूल फुल्छन् र शरद ऋतुमा मिठा फल फल्छन्। चराहरू गीत गाउँछन् जुन बगैँचाको सुन्दरतालाई बढाउँछन्। ल अब लागौँ यस संक्षिप्त कथाको समरीतर्फ। आजको यो कथा एउटा स्वार्थी दानवको कथा हो। कुनै समयमा एक अग्लो, विशाल र क्रूप दानव थियो जो स्वभावले अत्यन्तै स्वार्थी थियो। उसको महलमा एउटा सुन्दर बगैँचा थियो। बगैँचामा रङ्गीचङ्गी र ताराहरू झैँ फूलहरू, नरम हरियो घाँस र 12वटा आरुका रुखहरू थिए। वसन्त ऋतुमा आरुका रुखहरूमा सुन्दर गुलाबी र मोती जस्ता फूलहरू फुल्थे र शरद ऋतुमा ती रुखहरू स्वादिष्ट फलहरू फलाउँथे। चराहरू रुखका हाँगामा बसेर मधुर गीत गाउँथे। प्रत्येक दिन अपराह्नको समयमा स्कुलको बिदा भइसके पश्चात बालबालिकाहरू यस बगैँचामा खेल्न आउँथे। जब चराहरू रुखमा बसी मधुर गीत गाउन थाल्थे, बालबालिकाहरू गीत सुन्न भनी आफ्नो खेल रोक्दथे। उनीहरू चिच्याउँदै भन्थे, हामी यहाँ कति खुसी छौँ। 7 वर्ष अघि दानव आफ्नो साथी कर्निस ओगरलाई भेट्न गएको थियो। एक दिन ऊ आफ्नो महलमा फर्कियो। उसले आफ्नो बगैँचामा बालबालिकाहरूलाई खेलिरहेको देख्यो। यो दृश्य देखेर ऊ ज्यादै रिसायो र कराउँदै, तिमीहरू यहाँ के गरिरहेका छौ भन्यो। उसको कर्कश आवाज सुनेर बालबालिकाहरूको सातो उड्यो र तिनीहरू डरले भागे। रिसको झोकमा दानवले, मेरो आफ्नो बगैँचा मेरो आफ्नै हो, यस बगैँचामा खेल्न म बाहेक अरू कसैलाई अनुमति दिनेवाला छैन भन्दै आफ्नो बगैँचाको वरिपरि अग्लो पर्खाल बनायो र एउटा सूचना पाटी राख्यो, जसमा उसले चेतावनीका हरफहरू लेख्यो, अनाधिकार प्रवेश गर्नेलाई कारवाही गरिनेछ। बालबालिकाहरू निकै दुखी भए, किनभने उनीहरूसँग खेल्ने उपयुक्त ठाउँ थिएन। तिनीहरूले बाटोमा पनि खेल्ने प्रयास गरे, तर धुलो र कडा ढुङ्गाहरूले भरिएको बाटोमा खेल्न उनीहरूलाई मन परेन। तिनीहरू पढाइ सकेर पर्खालको वरिपरि भौतारिन्थे र भित्रको सुन्दर बगैँचाबारे एक आपसमा हामी कति खुसी थियौँ त्यहाँ भनी कुरा गर्थे। त्यसपछि गाउँभरि थोरै फूलहरू र चराहरू साथ वसन्त ऋतु आयो, तर दानवको बगैँचामा हिउँद नै थियो। बगैँचामा बालबालिकाहरू नभएको हुनाले चराहरूले पनि गीत गाउन चासो लिएनन् रुखहरूले फुल्न छाडे। एकपटक एउटा सुन्दर सानो फूलले आफ्नो टाउको बगैँचामा देखायो, तर जब उसले सूचना पाटी देख्यो, ऊ बालबालिकाहरूका लागि निकै दुखी भई पुनः माटोमा सुत्न फिर्ता गयो। दानवको बगैँचामा हिउँ र तुषार निकै खुसी देखिन्थे। उनीहरू चिच्याउँदै, अब त हामीहरू पुरै सालभरि यतै बस्नेछौँ, किनकि वसन्त ऋतुले बगैँचामा आउन बिर्सिएको छ भन्न थाले। हिउँले सम्पूर्ण घाँसलाई सेतो हुने गरी छोपिदियो र तुषारले सम्पूर्ण रुखहरूलाई रङ्ग्याएर चाँदी जस्तै बनाइदियो। तिनीहरूले उत्तरी हावालाई निमन्त्रणा दिए र उत्तरी हावा दिनभरि सम्पूर्ण बगैँचामा चल्थ्यो र चिमिनीका पटहरूलाई खसाल्थ्यो। यो त निकै रमणीय ठाउँ छ भन्दै उसले असिनालाई पनि यहाँ आउन हामीहरूले भन्नुपर्छ भन्ने सुझाव दियो। असिना आइसकेपछि दिनको 3 घण्टा असिनाले आफ्नो कार्य गर्यो। असिनाले महलका छानाका धेरैजसो स्लेटहरूलाई फुटालिदियो। अन्त हेरौँ भने जताततै वसन्त ऋतु आएको तर आफ्नो बगैँचामा नआएको देख्दा दानव चिन्तित भयो। ऊ आशामय हुँदै मौसममा परिवर्तन होला भनी भन्न थाल्यो, तर उसको बगैँचामा वसन्त ऋतु आउँदै आएन। शरद ऋतुले पनि अन्त जताततै रुखहरूमा सुनौला फलफुलहरू फुलाइन्, तर स्वार्थी दानवको बगैँचामा एक फल पनि फुलाइनन्। तिनले दानवलाई ज्यादै मूर्ख भनी बताइन्। दानवको बगैँचामा हिउँद नै रह्यो र उत्तरी हावा, असिना, तुषार र हिउँ रुखहरू माझ नाच्ने गर्दथे। एक बिहानी दानव आफ्नो ओछ्यानमा बिउजिरहेको अवस्थामा उसले अत्यन्त मधुर र सुन्दर सङ्गीत सुन्यो। यो उसको झ्याल बाहिर गाउने सानो चरा लिनेटको आवाज थियो। खुल्ला झ्यालबाट रमाइलो सुगन्ध भित्रियो। उसले सोच्यो, वसन्त ऋतु आएको होला। उसले बाहिर हेर्दा अचम्म लाग्दो दृश्य देख्यो। उसले सम्पूर्ण बालबालिकाहरूलाई आफ्नो बगैँचामा देख्यो। बालबालिकाहरूले पर्खालको एउटा सानो प्वालबाट बगैँचामा प्रवेश गरेका थिए। तिनीहरू हरेक रुखका हाँगामा बसेका थिए। रुखहरू फूलले ढाकिएका थिए। चराहरू मधुर गीत गाइरहेका थिए। बगैँचाको सबैभन्दा टाढाको कुनामा एक सानो बालक थियो जो रुखका हाँगामा पुग्न सकिरहेको थिएन। त्यहाँ उत्तरी हावा चलिरहेको थियो। रुखले बालकलाई माथि चढ न सानो बालक भनी आफ्ना हाँगाहरू सकेसम्म तलतिर झार्यो, तर बालक निकै सानो थियो र चढ्न सकेन। यो दृश्य देखेर दानवको मन पग्लियो। उसले आफैलाई भन्यो, म कति स्वार्थी रहेछु। अब मैले बुझेँ कि मेरो बगैँचामा वसन्त ऋतु किन आएन। दानवले बालकलाई रुखमा राखिदिने, आफूले निर्माण गरेको पर्खाललाई भत्काउने र बगैँचा सधैँका लागि बालबालिकाहरूलाई खेल्न दिने निर्णय गर्यो। उसलाई आफूले गरेको स्वार्थीपूर्ण कार्यहरूमा निकै पछुतो लाग्यो। दानवले त्यो सानो बालकलाई पछाडिबाट गई चुपचाप समातेर रुखमा राखिदियो। बालकले खुसी भई दानवलाई हग र किस गर्यो। दानव पूर्ण रूपमा बदलियो। दानव अब दुष्ट रहेन भन्नेदेखि सम्पूर्ण बालबालिकाहरू बगैँचामा खेल्न आए। दानवले बालबालिकाहरूलाई भन्यो, यो बगैँचा अब तिमीहरूको हो, साना नानीहरू। उसले आफ्नो ठूलो बन्चरो समाती बगैँचाको अग्लो पर्खाललाई भत्काइदियो। यसरी वर्षभरि बगैँचामा फेरि वसन्त ऋतु आयो। बालबालिकाहरू दिनभरि बगैँचामा खेल्दथे र बेलुका पख दानव कहाँ आई दानवसँग बिदा माग्थे। दानवले त्यो सानो बालकलाई भोलिपल्ट आफ्नो बगैँचामा भेटाएन। उसले त्यो सानो बालकको खोजी सुरु गर्यो, किनकि दानव त्यस बालकलाई माया गर्थ्यो जसले उसलाई किस गरेको थियो। धेरै वर्षहरू बिते। दानव बुढो र कमजोर भयो। ऊ बालबालिकाहरूलाई तिनीहरूको खेलमा हेरिरहन्थ्यो। उसले पहिलो भेटपछि त्यो प्यारो सानो बालकलाई भेटेन। उसले धेरै सोधपुछ गर्यो, तर उसको बारेमा कुनै जानकारी पाउन सकेन। दानव त्यस सानो बालकलाई कसरी भेट्न सकिन्छ भनी प्राय भन्ने गर्दथ्यो। बुढेसकालले गर्दा ऊ बालबालिकाहरूसँग खेल्न सक्दैनथ्यो, तर एउटा विशाल कुर्सीमा बसी बालबालिकाहरूलाई खेलेको हेर्ने गर्दथ्यो र आफ्नो बगैँचाको प्रशंसा गर्दै, मेरो बगैँचामा टन्नै फुलहरू छन्, तर सबैभन्दा सुन्दर फुलहरू भनेका बालबालिकाहरू हुन् भन्ने गर्दथ्यो। एक बिहान जाडोको समयमा उसले बगैँचाको सबैभन्दा टाढाको कुनामा एउटा अद्भुत दृश्य देख्यो। त्यहाँ एउटा रुखमा सेता फुलहरू, सुनौला हाँगाहरू र चाँदीका फलहरू थिए। रुख मुनि त्यही सानो बालक थियो। दानव अत्यन्तै खुसी भयो र उसतर्फ दौडियो, तर बालकको नजिक पुग्दा दानव रिसले रातो भयो।
किनकि बालकका हत्केला र साना खुट्टामा काँटीका निशानहरू थिए। ऊ रिसले तिमीलाई चोट पुर्याउने कसले यत्रो साहस गर्यो भन्दै कराउन थाल्यो। त्यसलाई मेरो ठुलो तलवारले काट्छु भन्न थाल्यो। सानो बालकले पर्दैन, यी घाउहरू त प्रेमका घाउहरू हुन् भनी बतायो। यहाँ हामीहरू परमेश्वर जिजस क्राइस्टलाई मानिसहरूले हत्केला र खुट्टाहरूमा काँटी खोपेको कुरा सम्झिन्छौँ। अन्ततः दानवले त्यो सानो बालक परमेश्वरको दैवी शक्ति हो भन्ने कुरा बुझ्यो। दानव तपाईँ को हो भनेर उसलाई भित्रबाट एकदमै राम्रो अनुभूति भयो। ऊ आफ्ना घुँडा टेकेर जमिनमा सानो बालकका अघि झुक्यो। सानो बालक मुस्कुराउँदै, तपाईँले एकपल्ट मलाई आफ्नो बगैँचामा खेल्न दिनुभएको थियो, आज म तपाईँलाई मेरो आफ्नो बगैँचामा लगेर जानेछु जुन स्वर्गको बगैँचा हो भनी बतायो। र त्यसै दिन अपराह्नको समयमा जब बालबालिकाहरू खेल्न भनी त्यस बगैँचामा आए, तिनीहरूले एउटा रुखमुनि दानवलाई मृतक अवस्थामा भेटाए। दानवको सम्पूर्ण शरीर सेता फूलहरूले छोपिएको थियो। आजको यो सर्ट स्टोरी तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण प्रश्न उत्तरहरूका लागि एनइबी इङ्ग्लिस सपोर्ट मेरो वेबसाइटमा भिजिट गर्न नबिर्सनुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट सर्ट स्टोरीमा हुनेछ, जुन रहेको छ the oval portrait. यस कथाका लेखक हुनुहुन्छ Edgar Allan Poe. Thanks for watching this video. Best of luck for your examination. नमस्कार।